आज तपाई हाम्रा आवाजहरू पार्टीले सशक्त रूपमा उठाएर लैजानै पर्दछ, किनकि आउने दिनहरू नेपाली कांग्रेसले नै नेतृत्व गरेर हाम्रा आवाजहरूलाई मुलुकको संविधानमा कहिल्यै कसैले नखोस्न सक्ने गरी, कहिल्यै कसैले हराउन नसक्ने गरी लेख्न सक्दछ यही पार्टीले, यो विश्वासमा। किनकि मैले यो किन भनिरहेको छु भन्दाखेरि आज जुन खालको नाटक मञ्चन संसदीय अभ्यासमा हामीहरू सिंहदरबारभित्र देखिरहेका छौँ, त्यहाँभित्र टाउको गन्दाखेरि देखिएको दुई तिहाई नजिकको बहुमतले आदिवासी जनजातिको आवाजलाई बोलेकै छैन। यो सत्य कुरा हो, यो हामीले भन्न पर्दछ। दलितहरूको आवाज, महिला, मधेसीको आवाज, गरिब किसान र मजदुरको आवाज, कसैको आवाज यिनले बोल्ने सकेको पनि छैन र त्यो नैतिक धरातलमा उभिएको पनि छैन। आज तपाईँहरू देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई बचाएर त्यो सुन्दर संसद निर्माण गर्नका निम्ति नेपाली कांग्रेसै सबैभन्दा ठुलो पार्टीको रूपमा आउने वातावरणको लागि तपाईँ हामी नै झुरमुराएर नउठिन्जेलसम्म हाम्रा भूगोलको हाम्रो संवेदनशीलता भनेको तपाईँ हामीलाई कसैले बहकाउमा नराखिकन हामी आफै सङ्गठित भएर लोकतन्त्रलाई बचाउन सक्यौँ भने त्यो दिन दूर छैन जुन दिनलाई नेपाली कांग्रेसले नेतृत्व गर्नेछ अनि हामीले देखेका सपनाहरूलाई हामी व्यवहारमा उतार्नेछौँ।